सुरुङ्गा नगरपालिका 3 का मन्जु सादाकलाई बलात्कार गरिएको पीडित घुमिरहेको छ मान्यजी, त्यहाँ घरमा बाहिर घुमिरहेको छ, तर समातिएको छैन। यो अलिकति विडम्बनाको कुरा हो के। 14 वर्षको हो, उसको घरमै राखेर घरमै बलात्कार बुवा आमाले बुवा छोराले गर्यो। अनि अहिले दिदी र बहिनी सबै दुइटै सेफ हाउसमा छ त्यहाँ कृष्ण समरण गाउँपालिकामा। बोर्डरका जति दलितहरू छन् टोलहरू, त्यो टोलका दलित महिला बालबालिका र महिला युज भएको देखियो। त्यो के छ कि त्यहाँ पारी जानको टाइम लाग्दैन अनि आउन पनि टाइम लाग्दैन, उताबाट आइसकेको हुन्छ अनि उनीहरूको खान बस्न अभाव हुन्छ, जसको लागि युज भएको देखिन्छ। पर्सनल मैले त्यसमा पचासौँ घरमा भिजिट गरेर त्यो कुरा बुझाएको पनि हो कि यसरी गर्नु हुँदैन, यो देशद्रोही हो, के गर्ने, हामीले के खाने भनेर भन्छ। उनीहरूले 5,000 को महिना दिए पनि उनीहरू कुन रोजगारमा जाँदैन, किनकि उनीहरूले अलिकति बढी पैसा हुन्छ होला त्यहाँबाट।
जसरी त्यो सीमामा महिलाहरूलाई लछार पछार पारिन्छ, 2 केजी आलु ल्याउँदाखेरि छिरलिन्छ, अन्यथा नलाओस्। अब के भनौँ, फेरि अन्यथा कसैले पनि मान्ने कुरै भएन, अन्यथा नहोस् र प्रत्यारोही पनि त्यसरी नहोस्। ऊ कोमर कोमर किचक मर भने झैँ बुढापाका बा आमाले भन्थे, त्यसै सामान्य जनताहरूलाई अलि बढी सीमामा बस्ने महिला दिदीबहिनीहरूलाई अलि बढी समस्या हो कि।
रिपोर्ट जुन आउँछ प्रहरीको, यदि गरिब दलित छ भने उसको रिपोर्ट भिडियो छ, सबै कुरा छ, तर उसको रिपोर्ट कमजोर हो। भिडियोमा मारेको देखिन्छ तर रिपोर्ट आउँछ मारेको छैन भनेर यो। अनि त्यही अरूको छ भने, धनीको छ भने, पैसावालाको छ भने त्यसको रिपोर्ट अलिकति जस्तो चाहे त्यस्तै आउँछ। मान्यजी, यो मैले भोगेको र आफैले त्यहाँ स्पटमा गएको कुरा भन्दैछु। यसमा अलिकति मान्यजी मन्त्रीजीले अलिकति सहयोग गर्नुहुन्छ। जुन एक्सन अहिले मन्त्रीजीको देखिएको छु, वास्तवमा यो एक्सन 2-3 चोटि मधेसमा भिजिट।
ठ्याक्कै यो दक्षिणी सीमा पनि र दक्षिणी यो सिंहदरबारको गेट पनि मैले सम्झेँ, यो दक्षिणी यो गेट पनि सीमा जस्तो देखिएको छ के। मलाई असाध्यै छोयो, महिला भएर नि होला। जसरी त्यो सीमामा महिलाहरूलाई लछार पछार पारिन्छ, 2 केजी आलु ल्याउँदाखेरि छिरलिन्छ, अन्यथा नलाओस्। अब के भनौँ, फेरि अन्यथा कसैले पनि मान्ने कुरै भएन, अन्यथा नहोस् र प्रत्यारोही पनि त्यसरी नहोस्। ऊ कोमर कोमर किचक मर भने झैँ बुढापाका बा आमाले भन्थे, त्यसै सामान्य जनताहरूलाई अलि बढी सीमामा बस्ने महिला दिदीबहिनीहरूलाई अलि बढी समस्या हो कि बालबालिकालाई जस्तो देखिन्छ। यी कुरा उदाहरणको निम्ति मात्रै भनियो, यति भनेपछि सबै देखिएको छ। सायद त्यो एआईले त नबनाएको होला जस्तो लाग्छ है मलाई। अहिले यो गेटमा पनि बच्चासितको न्याय पाम भनेर आउँदै गर्दाखेरि लछार पछार गरेको देखिन्छ, झ्याङकुटी पारेर दिएको देखिन्छ, त्यसले असाध्यै छोएको छ। र यस्तालाई पनि कसरी हुन्छ हामीले पनि सहजीकरण गर्न पर्यो र सुरक्षा जुन गृह मन्त्रालय अन्तर्गत के हुन्छ आदेश त्यो पनि त्यहाँभित्र अलि सुसुत त्यो गर्न पर्यो। र अर्को मलाई खड्केको विषय, यहाँ तुलबहादुर माननीयज्यू तुलबहादुर हुनुहुन्न, तुलप्रसाद विश्वकर्मा हुनुहुन्न, उहाँका जस कार्यकर्ता अथवा शुभचिन्तक अथवा जनता सिंहदरबार छिर्दै आउँदाखेरि गेटभित्र त्यहाँ पस्दै आउँदा उहाँ लिन जानुभयो। म विशेष कामले फेरि यहाँ सदन चलाचल्दै म बाहिर निस्कने परिरहेको थियो, म बाहिर निस्केँ। निस्कँदाखेरि होइन कुन पार्टीको कुन पार्टीको भनेर सुरक्षाकर्मीले सोधिराख्नु भएको थियो के, त्यहाँभित्र इन्ट्री गर्दाखेरि सोधिराख्नु, पास लिएर आउन सब भएर, तर सोधिराख्नु भएको थियो के यो पार्टी कुन पार्टीको हुँदाखेरि भित्र आउन पाउने हो, कुन पार्टीको आउँदा पाउने हो, गेट पास आउँदाखेरि पनि यस्तो खालको पनि अलिअलि त्यो देखिन्छ। अब त्यहीँ तुलप्रसादै नारायणज्यू हुनुहुन्थ्यो बिचरा, उहाँले हतारोमा यता आउनु पर्ने थियो, त्यस्तो खालको थियो। के हो यो भने म सुनिरहेँ अनि म फर्केर यस्तो खालको अलि कता कता पनि छ। उता आम जनतालाई सुरक्षा दिने न्याय दिने भनेर पनि भनिरहेका छौँ, अनि फेरि भित्रभित्र तरास पनि भए पनि भित्रभित्र फैलिएको स्थिति पनि छ। सूक्ष्म तरिकाबाट यसलाई अन्त्य गर्नको निम्ति कसरी लागेको छ र के दिएको छ निर्देशन र आम अब जनतालाई कसरी योबाट हामी यो हाम्रो प्रहरी साथी हो भन्ने खालको स्क्रिनिङ जुन खालको हुन्छ त्यसरी नै फेरि अलि आत्मबल विश्वास बढाउने कुरामा के सोचिएको छ, यति हो। धन्यवाद।
प्रतिनिधि सभामा र राष्ट्रिय सभामा म एक्लै छु, अलिकति के भन्ने त्यस्तै म पनि पीडित छु। सबभन्दा पहिला यो टिमलाई हामीले गृह मन्त्रालयको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि यो धेरै विस्तृत रूपमा हामीले त्यस गृह मन्त्रालयको बारेमा जानकारी पाइयो, यसरी अरू बेला पाएको थिएन। अनि यसमा यसो हेर्दाखेरि जुन एक्टिभिटी छन् अहिले एक्सन, तुरन्त एक्सन, त्यसको लागि धन्यवाद छ। त्यसमा हाम्रो त्यहाँका मधेसका भी टिमहरूले केही फोन गरेर पनि अहिले राम्रो भएछ भनेर त्यो कुराहरू आइरहेका छन्। यसमा एउटा हामीले सबभन्दा यो सुझाव मैले दिन खोजेको हो, हाम्रो सभापतिजीको टिम सहित हाम्रा टिमहरू मध्य प्रदेशको भिजिटमा गएको थिएँ। त्यो भिजिटमा जाँदाखेरि भिजिट गरेर लास्टमा हामीले जनकपुरमा हामी सामान्य छलफल गर्ने भनेर एउटा मिटिङ राख्न खोजेको थिएँ। प्रदेश प्रमुख, डिआइजी साहेब, अन्य अन्य सबैजनाको सहमतिमा हामीले मिटिङ त राखियो, फिक्स गरियो, तर डिआइजी साहेबले फोनै रिसिभ गर्नु भएन। यहाँ दिनभरि फोन रिसिभ गर्नु भएन। भोलिपल्ट हामी त्यही साँझमा हामी हिँडिहाल्यौँ। हामीले त्यहाँ उहाँको निर्देशन दिन त गएको थिएन, त्यो हामीले जति देखेको थिएँ त्यसको वस्तुगत स्थिति उहाँलाई जानकारी गराउन खोजेको थिएँ कि यसरी हो, यहाँ यहाँ यसरी भइरहेको छ, अलिकति सपोर्ट त्यो कम्युनिटीलाई चाहिएको रहेछ भनेर त्यसको लागि मात्र हो। यसमा हाम्रो सभापतिजीले पनि हामी सबै बसेर यो इन्टरनल प्रदेश प्रमुखसँग एक्लै बसेर हामी छलफल गरियो, उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। म उहाँलाई बोलाएर निर्देशन पनि सहकार्य हुन्छ भनेर भन्नुभएको थियो। अर्को कुरा मैले के एउटा लागु औषधिको जुन कुरा मैले देखेँ त्यहाँ, त्यसमा बोर्डरका जति दलितहरू छन् टोलहरू, त्यो टोलका दलित महिला, बालबालिका र महिला युज भएको देखियो। त्यो के छ कि त्यहाँ पारी जानको टाइम लाग्दैन अनि आउन पनि टाइम लाग्दैन, उताबाट आइसकेको हुन्छ अनि उनीहरूको खान बस्न अभाव हुन्छ, जसको लागि युज भएको देखिन्छ। पर्सनल मैले त्यसमा पचासौँ घरमा भिजिट गरेर त्यो कुरा बुझाएको पनि हो कि यसरी गर्नु हुँदैन, यो देशद्रोही हो, के गर्ने, हामीले के खाने भनेर भन्छ। उनीहरूले 5,000 को महिना दिए पनि उनीहरू कुन रोजगारमा जाँदैन, किनकि उनीहरूले अलिकति बढी पैसा हुन्छ होला त्यहाँबाट। अर्को कुरा अब त्यसको लागि के एउटा कुरा हामी भन्छौँ कि उनीहरूको लागि मेरो रिकमेन्ड, पहिला एउटा कार्यक्रम पहिला गृह मन्त्रालयबाट कि कहाँबाट युएनडिपीबाट सायद जोइन्टमा भएको थियो, बोर्डरका गरिब दलितहरूको लागि आय अर्जनका कार्यक्रम, त्यो धेरै राम्रो भएको थियो। त्यो हुन अति आवश्यक देखिन्छ। त्यो भइदियो भने त्यो लगभग 50% न्यूनीकरण हुन्छ कि जस्तो मलाई लाग्छ। अर्को कुरो जुन अहिले मधेसमा अन्डर एजको केटाकेटीहरू भागिरहेको छ, त्यसमा धेरै पीडित दलित हो। दलितको केटी गयो भने उसलाई टेक कुनै मतलब हुँदैन, 6 महिना सालभरिसम्म बस्छ प्रहरीले। यो अलिकति मैले गुनासो गरेको होइन, भोगेको कुरा। मैले गरिब दलितको केटी गयो भने 6 महिनासम्म 2 महिनासम्म बस्छ, कुनै मतलब हुँदैन, किनकि उसको बोलिदिने कोही हुँदैन। सायद कसैले गयो भने तुरुन्तै हुनसक्छ, तर त्यही धनीको केटी गयो भने त्यो 3 दिनमा मोतिहारीबाट पटनाबाट आएको केसहरू छ 3 दिनमा। भन्दाखेरि त्यो जुन बराबर समानता त्यहाँ आइदियो भने मलाई लाग्छ कि जुन तरिकाले धनीको केटी इज्जत छ भने त्यो गरिबको केटीको इज्जत पनि सेम छ। त्यसले गर्दा त्यसको पनि त्यति रिस्पोन्स आउनुपर्छ होला जस्तो लाग्छ। यो घटना मैले भनेको सप्तरीको घटना हो, 3 दिनमा पटनाबाट झिकाइयो, तर त्यहीँको घटना अहिले त्यो के भन्छ सुरुङ्गा नगरपालिका 3 का मन्जु सादाकलाई बलात्कार गरिएको पीडित घुमिरहेको छ मान्यजी, त्यहाँ घरमा बाहिर घुमिरहेको छ, तर समातिएको छैन। यो अलिकति विडम्बनाको कुरा हो के। 14 वर्षको हो, उसको घरमै राखेर घरमै बलात्कार बुवा आमाले बुवा छोराले गर्यो, अनि अहिले दिदी र बहिनी सबै दुइटै सेफ हाउसमा छ त्यहाँ कृष्ण समरन गाउँपालिकामा। मैले इक्जाम्पल दिएको हजुर, मलाई यसो 8 जिल्लाबाट फोन आउँदाखेरि अलिकति अनुभवको त्यो कुरा म भन्दैछु। त्यसले गर्दा त्यो अलिकति त्यो पीडितको बारेमा पनि हामीले डिआईसँग कुरा गरौँ भने जनकपुरमा खास खोजेको थिएँ, त्यो भएन। अर्को के हो, यो अर्को प्रहरी रिपोर्ट जुन आउँछ कि ए सेफ हाउस होइन पालिका, यो सुरुङ्गा गाविस यो सुरुङ्गा नगरपालिका वार्ड नम्बर 3 मा मन्जु सदाको पीडित मन्जु सदा हो, वर्ष 14 को हो, दिदीबहिनी सेफ हाउसमा हो। यो कृष्णा सबरन गाउँपालिका सेफ हाउसमा बसिरहेको छ। हामी सेफ हाउसको भिजिट गरे, हजुरले सुन्नुहुन्छ भने यसरी जिउ छुनको लागि पनि मान्य भएन, महिला मान्यजीहरू मात्रै जानुभएको थियो। यति पुरुषबाट उसले के भन्छ माने पुरुषलाई देख्नै चाहँदैन, त्यस्तो स्थिति। हाम्रो सभापतिजी जानुभयो भित्र, मैले नै प्रस्ताव राखेँ म पुरुष मान्यजीहरू नजानु भनेर, किनकि मैले त्यसभित्र काम गरेको छु, अलिकति अप्ठ्यारो हुँदो रहेछ। रिपोर्ट जुन आउँछ प्रहरीको, यदि गरिब दलित छ भने उसको रिपोर्ट भिडियो छ, सबै कुरा छ, तर उसको रिपोर्ट कमजोर हो। भिडियोमा मारेको देखिन्छ तर रिपोर्ट आउँछ मारेको छैन भनेर यो। अनि त्यही अरूको छ भने, धनीको छ भने, पैसावालाको छ भने त्यसको रिपोर्ट अलिकति जस्तो चाहे त्यस्तै आउँछ। मान्यजी, यो मैले भोगेको र आफैले त्यहाँ स्पटमा गएको कुरा भन्दैछु। यसमा अलिकति मान्यजी मन्त्रीजीले अलिकति सहयोग गर्नुहुन्छ। जुन एक्सन अहिले मन्त्रीजीको देखिएको छु, वास्तवमा यो एक्सन 2-3 चोटि मधेसमा भिजिट हजुरले गरिदिनुपर्छ। अर्को कुरा, यो फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 7 को घटना गर्दैछु, भिडियो छ तर रिपोर्ट ठिक विपरीत आएको रहेछ। यो सुझाव म दिँदैछु हजुरलाई। यसरी गर्दाखेरि अर्को कुरो, यो धार्मिक लिडरहरू मैले सुझाव दिन खोजेको हो, यो कसरी न्यूनीकरण हुन्छ। अलिकति मस्जिद मुस्लिम धार्मिक द्वन्द्वहरू आउन लागेको यो समय समयमा सरस्वती पूजाको बेला भयो, मेलाको बेला भयो, यस्तो आउँछ द्वन्द्वहरू। यसको लागि मैले देख्यो विगतमा त्यहाँ धार्मिक लिडरहरूको एउटा समन्वय समिति जिल्लामा प्रहरीको अन्डरमा भइदियो भने त्यो सबभन्दा बेस्ट हुँदो रहेछ। धार्मिक लिडरहरूको एउटा समिति जिल्लामा बनाएर उनीहरू मार्फत नै त्यो कुरा गराइयो भने राम्रो हुन्छ। अर्को कुरा के देखियो भने यो रिकमेन्ड हजुरलाई, यो सामुदायिक प्रहरीलाई एक्टिभ पार्नु पर्यो। अहिले सुस्त भएको रहेछ, यो अगाडि बढ्न सकिएको छैन। अनि यो प्रहरी हाम्रो साथी, मैले के भन्न खोजेको हो कि यदि कुनै पनि क्लाइन्ट प्रहरीभित्र आयो भने अलिकति नमस्कार गरिदियो भने आधा मुद्दा त त्यही सोल्भ भयो। तर जुन दृष्टिले हामी देख्ने चलन छ नि, गरिब छ भने गरिब छ, दलित छ भने उसको अर्को नजरियाले देखिन्छ, अर्को भयो भने अर्को नजरियाले उसलाई बस्नको लागि फेरि ठाउँ दिन्छन्, अर्को उभेको उभे हुन्छ। भन्दाखेरि यो सबै पब्लिक हाम्रो साथी हो। त्यसले गर्दा यसलाई तलमाथि नगरेर सबैले बराबर उसमा हेर्नुपर्छ होला कि जस्तो लाग्छ मलाई। अर्को एउटा सामान्य कुरा मैले के भन्न खोजेको हो कि यो लगभग अस्ति हाम्रो डिआई साहबसँग त उहाँलाई धन्यवादै दिन्छु, धेरै कुराहरू यतातिर सोल्भ पनि भएको छ। तर यो आइजिपी साहबलाई यो पुरानो मुद्दाहरू मधेसका 5-6 वटा छन् जुन वास्तवमा मारिएको छ थुनामा, त्यो मुद्दा अहिलेसम्म त्यो अगाडि बढ्न सकिएको छैन। म तुरुन्तै त्यो दुई लाइनमा पढ्न सक्छु। एउटा रौतहटको विजय महाराको घटना जुन कि यहाँको रिपोर्ट गइसकेको पनि यो रिपोर्टको आधारमा त्यहाँ कारवाही भएको छैन। त्यसमा तत्कालीन एसपी रविराज खड्का, इलाका प्रहरी कार्यालयका गौराका प्रमुख तथा डिएसपी ज्ञानकुमार महतो, इन्सपेक्टर नवीन सिंह, प्रहरी नायब निरीक्षक वीरेन्द्र यादव, हवलदार हिरोज मिया धुनिया, मुनु कुमार सिंह सहित 6 जनामाथि सस्पेन्ड गरिएको छ। तर डिएसपीलाई फेरि पुनः बहाली गरियो, एसपीलाई सस्पेन्ड गरियो, बाँकी सबैलाई। यो अलिकति त्यही रिपोर्ट एउटै छ, के भयो यो थाहा भएन। तर यो एकदम एउटा 1 किलोमिटर थानाको अगाडि मारियो राति 10 बजे 11 बजे। अर्को उसको मारेको उसमा न्युमा त्यही 5 जना दलितलाई फेरि थुनेपछि एकजनालाई थुनाभित्र मारियो।
यो मारेकै हो, रिपोर्ट हाम्रो यहाँको छ, प्रहरीको पनि रिपोर्ट छ अनि पोस्टमार्टम रिपोर्ट छ। भन्दाखेरि त्यो भित्रको कारवाही अहिले जस्ताको त्यस्तै छन्, त्यो अगाडि बढेन। तर रामजी रामको कारवाही अगाडि उच्च अदालतमा गइसक्यो, तर त्यो भित्र गरिएको घटना थुनाभित्र त्यो कारवाही भएन। अर्को एउटा घटना छ शम्भु सादाको घटना, जनकपुरमा अगाडि बसेर पीडित भित्र छन्, पीडक बाहिर छ, बाहिर बसेर उसलाई त्यहाँ थुनाभित्र मार्न लगाइएको थियो। त्यो त्यहाँको दलितहरूको प्रमाण छ, उसको आमा बुवाको प्रमाण छ। एकछिन त्यहाँ बसेर बित्तिकै आधा घन्टामा मरेको थियो। त्यो पनि यो शम्भु सदाको घटना धनुषाको सबैला प्रहरी कार्यालयको हो। अनि यो म दिन्छु हजुरलाई। अनि अर्को एउटा के छ कि धनुषा जिल्लामा लक्ष्मीनिया गाउँपालिकाको 2 सुनार जोडामा 4 वर्षीय प्रहरीको अगाडि त्यो दलित भएको कारणले उसलाई कुटिदियो त्यहाँ उसको व्यक्तिले, प्रहरी टुकु टुकु हेरिरहेको छ। यो माने त्यो गरिब भएकै कारणले होला कि जस्तो लाग्छ मलाई। यो पनि छ। धनुषा जिल्लाको विद्रोह गाउँपालिका 4 को ठरियामा 45 वर्षे सुरुवा पासवान, यसरी यो पनि के छ कि ट्र्याक्टरबाट मारिएको व्यक्तिलाई आफू बाँच्नको लागि ड्राइभरलाई राखेर उसलाई सजाय दियो, थुनामा राख्यो अनि उसले त्यहाँ देहान्त भयो। भन्दाखेरि यस्तो घटना माननीय मन्त्रीजीलाई म रिक्वेस्ट गर्छु, अहिले जुन एक्सन छ त्यो एक्सनको आधारमा पनि यो जुन मुद्दाहरू छ यो अलिकति अगाडि बढाइदिनुहुन्छ कि भनेर म अनुरोध गर्छु। साथै टोटल यो मध्य प्रदेश सबैजना हामी उपस्थित छौँ, पत्रकार मिडियाहरू छन्। नेपाल सरकारको डाटा अनुसार सबभन्दा बढी दलितको हत्या र बलात्कार हुने ठाउँ 2082 को रिपोर्ट मध्य प्रदेश हो। यसलाई अनि त्यसपछि कर्णाली हो। यो दुईटा प्रदेश भनेको धेरै पीडित प्रदेश हो। त्यसले गर्दा यो कसरी यसलाई हामी न्यूनीकरणतर्फ जाने, कुन कुन एक्टिभिटी गर्ने अनि यसलाई अगाडि बढाउनको लागि हाम्रो पुरा टिमले के निर्णय गर्नुपर्छ, हाम्रो सभापतिजीले के आज त्यो अनुसारको डिसिजन गरिदिनको लागि गृह मन्त्रालयको सहजीकरणको लागि हामी त्यसमा म पूर्ण रूपले हामी सहयोग गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मान्य। म मान्य मनरूपा शर्मालाई समय दिएँ। अब म यहाँ मन्त्रीज्यूलाई आफ्नो अनुरोध पनि।